शुक्राय नमः। ओम महालक्ष्मी नमः। आज शुक्रबारको दिन धनकी अधिष्ठात्री महालक्ष्मीले हामी सबैको रक्षा गरून्, कल्याण गरून्, भगवतीसँग यही प्रार्थना गर्दछु। नमस्कार, जय श्री हरि। दर्शकवृन्द, स्वागत छ। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी सदाझै आजको राशिफल लिएर तपाईँहरू सामु उपस्थित भइसकेको छु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा एकमुष्ट जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। दर्शकवृन्द, यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो प्रस्तुतिहरू मनपर्छ, दैनिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको घन्टीलाई दबाउन भने नभुल्नुहोला। आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग रहनेछ। दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईहरूको एक लाइक हामीहरूका लागि यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ। दर्शकवृन्द, तपाईहरूले पञ्चाङ्ग श्रवण गरेर अनि आफ्नो राशिफल सुन्नुहुन्छ भने अधिक मात्रामा लाभ प्राप्ति हुनेछ। प्रवेश गरौँ आजको पञ्चाङ्गतर्फ।
आज मिति विक्रम सम्वत 2083 साल जेठ 8 गते शुक्रबार, तदनुसार ईस्वी सन् 2026 मे 22 तारिक, रौद्रनाम संवत्सर श्री सूर्य उत्तरायण ग्रीष्म ऋतु, चान्द्रमान अनुसार अधिक ज्येष्ठ शुक्ल पक्ष अनलात्व। आज षष्ठी तिथि दिउँसो 12:18 पछि सप्तमी, तिस्या नक्षत्र बिहान 8:39 पछि अश्लेषा, वृद्धि योग दिउँसो 2:03 पछि ध्रुव, तैतिलकरण राति 12:18 पछि गर दिउँसो 23 बजेर राति 23:26 पछि उपरान्त वाणिज्यकरण रहनेछ। आजको ग्रह गोचर कर्कट राशिमा चन्द्रमा, वृष राशिमा सूर्य, मिथुनमा बृहस्पति, आनन्दादि योगमा उत्पात योग, चन्द्रमा दिशा उत्तर, चन्द्रमा रङ सेतो, वार्सुल पश्चिम, योगनी दिशा पश्चिम रहनेछ। आज जन्मिने बच्चाहरूको राशि कर्कट राशि हुनेछ। आदरणीय श्रोतावृन्द, आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:14 हुनेछ भने सूर्यास्त साँझ 6:49 हुनेछ। व्रत चाडपर्वहरूमा त्यस्तो कुनै पनि विशिष्ट चाडपर्वहरू जुरेको दिन छैन। आजको अशुभ समयको चर्चा गरौँ। आज राहुकाल बिहान 10:19 देखि दिउँसो 12:01 आग्नेय दिशामा हुनेछ। यमघण्ट दिउँसो 3:24 देखि अपराह्न 5:06 रहनेछ। यो समयमा कतै यात्रा विशेष नयाँ कामहरूको सुरुवात नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अत्यावश्यक खण्डमा हजुरहरूले थोरै जौको परिकार खाएर सुरु गर्दा शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। आज चरबार बेला बिहान 5:13 देखि बिहान 6:55 रहनेछ। अमृतबार बेला बिहान 8:37 देखि बिहान 10:19 रहनेछ। सोबार बेला दिउँसो 12:01 देखि दिउँसो 1:42 रहनेछ। यात्रा गर्दै हुनुहुन्छ भने आज यात्राका लागि पश्चिम उत्तर दिशाको यात्रा शुभ रहनेछ। दर्शकवृन्द, यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा विशेष कार्य गर्दा हजुरहरूले योग्य ज्योतिषीको सरसल्लाह लिएर बढ्नु राम्रो हुनेछ। पञ्चाङ्ग
एरिज मेष राशि।
मेष राशि हुने महानुभावहरूका लागि आज आफ्नो काम कार्यको क्षेत्रमा सोच विचार गरेर अगाडि बढ्नुहुन्छ भने प्रतिफल सामान्य राम्रै प्राप्त गर्न सक्ने दिन रहेको छ। आज श्रमिक वर्गहरूले गर्दै गरेको काम कार्यको क्षेत्रमा सफलता प्राप्त गर्न सक्ने दिन हो, तर धेरै हतारिएर काम नगर्नुहोला। परिणाम प्राप्त गर्नका लागि पनि धैर्य भएर बढ्नुपर्ने समय देखिएको छ भने आज मानसिक शान्तिका लागि थोरै सकारात्मक बाटो खोजी गरेर बढ्नुपर्ने समय रहेको छ। काम कार्यको क्षेत्रमा जिम्मेवारीहरू थोरै बढ्न सक्ने दिन हो। ती जिम्मेवारीहरूलाई पूरा गर्दै बढ्ने कोसिस गर्नुहोला। आजको दिन ईर्ष्यालु व्यक्तिहरूबाट टाढा रहने कोसिस गर्दा राम्रो हुनेछ। कारोबार लेनदेन जस्ता कुराहरूमा चाहिँ धेरै धैर्य रहनुपर्ने दिन रहेको छ भने आजको दिन विशेष कारोबारमा गएको रकम फिर्ता नहुन सक्ने दिन हो। विद्यार्थी वर्गहरूका लागि समय सामान्य अनुकूल बन्दै जान सक्ने देखिन्छ। शुभ अङ्क 4 अङ्क, शुभ रङ रातो, शुभ दिशा उत्तर। ओम घृणी सूर्याय नमः यो मन्त्रलाई 12 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
टरस वृष राशि।
वृष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आजको दिन विशेष आफ्नो लक्ष्य आफ्नो योजना अनुसार अगाडि बढ्न सक्ने दिन रहेको छ भने काम कार्यको क्षेत्रमा व्यस्तता बढ्न सक्ने दिन हो। आफ्नो व्यक्तिगत खुसीका लागि समय निकाल्नु आवश्यक रहनेछ भने आजको दिन विशेष आफ्ना काम कार्यहरूलाई योजनाहरूलाई समयमै पूरा गर्नु फलदायी बनिदिएको छ। आज भौतिक स्रोत साधन जुट्न सक्ने समय छ भने विशेष आफ्ना साथीभाइहरूबाट साथ सहयोग लिएर बढ्न सक्ने दिन पनि हो। कृषि पशुधन आदिको क्षेत्रबाट लाभ प्राप्तिको दिन बन्दिनेछ। केही कुराले मन प्रस्फुलित पनि बनाउन सक्ने दिन रहेको छ। व्यापार व्यवसायको क्षेत्रमा विशेष आर्थिक पक्षलाई वृद्धि गर्दै बढ्न सक्ने दिन हो भने गरेका सही कार्य विचारहरूले धेरै राहत ल्याउन सक्ने समय पनि रहेको छ। परिवारबीच व्यवहारिक पक्षमा सुधार आउन सक्ने समय रहनेछ। पढाइमा लगनशीलता पनि उत्तिकै मात्रामा बढ्न सक्ने दिन रहेको छ। शुभ अङ्क 3, शुभ रङ सेतो, शुभ दिशा पश्चिम। ओम अनन्ताय नमः यो मन्त्रलाई 16 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
जेमिनाई मिथुन राशि।
मिथुन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि दिन समय लाभदायी नै रहनेछ। आर्जनका नयाँ स्रोतहरू फेला पर्न सक्ने दिन रहेको छ भने आज रोकिएका काम कार्यहरूलाई अगाडि बढाउन सक्नुहुनेछ। नयाँ काम कार्यको प्रारम्भ गरेर भन्न सक्ने दिन हो। गरेको कामको लेखाजोखा र मूल्याङ्कन हुन सक्ने समय छ भने महत्वाकांक्षी योजनालाई सफलताको गतिमा अगाडि बढाउन सकिनेछ। प्रभावशाली र महत्त्वपूर्ण मान्छेहरूसँग निकटपन बन्दिनेछ भने आजको दिन शुभचिन्तकहरूको साथ सहयोग प्राप्त गर्न सक्नुहुनेछ। लेनदेन जस्ता कुराहरूलाई पनि मिलाउँदै बढ्न सक्ने दिन हो। राम्रो मान्छेको सङ्गत बढ्न सक्ने समय छ। धनको उचित लगानी पनि हुन सक्ने दिन रहेको छ भने सद आचरणले आफैमा आत्मविश्वास बढ्नेछ। आजको दिन पति पत्नी बीच पारस्परिक सद्भावको भावनामा विकास हुन सक्ने समय छ भने गृहिणी वर्गहरूका लागि घर व्यवहारिक पक्षमा पनि सुधार आउन सक्ने समय हो। आजका लागि विशेष दिनचर्या सकारात्मक नै व्यतीत हुनेछ। शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा दक्षिण। ओम दुर्गा देव्यै नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
क्यान्सर कर्कट राशि।
कर्कट राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आजको दिन विशेष मानसिक तनावमा कमी आउन सक्ने दिन हो। मनोरञ्जनात्मक दिन बनिदिनेछ भने सकारात्मक सोचका साथ दिनको सुरुवात गर्नु राम्रो हुनेछ। आज दैनिकी जीवनचर्यामा केही राम्रै परिवर्तनको महसुस गर्न सक्ने दिन हो। तपाईँबाट केही प्रशंसनीय काम कार्यहरू पनि बन्न सक्ने समय रहेको छ भने आज विशेष वैदेशिक क्षेत्रका काम कार्यहरूबाट लाभ प्राप्तिको दिन बनिदिनेछ। धार्मिक कार्यहरूमा पनि सहभागिता जनाउन सक्ने दिन रहेको छ भने आजको दिन विशेष धैर्यताका साथ बढ्ने कोसिस गर्नुहोला। अधुरै अपुरै रहेका कारोबारका कुराहरूलाई मिलाउनका लागि दिन सकारात्मक रहेको छ भने पारिवारिक जीवनमा आफन्त जनसँग आज नजिक कुनै अवसर प्राप्त गर्न सक्ने समय पनि रहेको छ। कहीँ कतै घुमफिरको योजना पनि बन्न सक्ने दिन हो भने आजको दिन विशेष स्वास्थ्य खानपिनका कुराले गर्दाखेरि तपाईँको स्वास्थ्य पक्ष पनि अनुकूल देखिएको छ। शुभ अङ्क 1, शुभ रङ सेतो, शुभ दिशा पूर्व। ओम रिद्धि सिद्धै नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
लियो सिंह राशि।
राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आजको दिन विशेष अन्य व्यक्तिहरूबाट धेरै ठूलो अपेक्षा गर्नुभन्दा पनि आफ्नैमा आत्मनिर्भरताका साथ अगाडि बढ्नुपर्ने समय रहेको छ भने आज विशेष मानसिक शान्ति मिल्ने क्षेत्रमा तपाईँले समय व्यतीत गर्नु आवश्यक रहेको छ। दिन पूर्ण रूपमा खराब चाहिँ होइन, यद्यपि तपाईँले मेहनत गरे अनुसार सामान्य मात्रामा प्रतिफल प्राप्त गर्दै बढ्न सक्ने दिन त हो, तर आज केही नराम्रो व्यक्तिहरूको सङ्गत बढ्न सक्छ कि भनेको दिन रहेको छ। त्यसैले ती कुराहरूमा सचेत रहनु राम्रो हुनेछ भने आजको दिन विशेष मनको नैराश्य भावलाई हटाउँदै बढ्ने कोसिस गर्नुहोला। व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि सामान्य कारोबार हुन सक्ने समय त छ, तर नयाँ क्षेत्रमा लगानी गर्नु त्यति उचित देखिएको छैन। आर्थिक कारोबार लेनदेन जस्ता कुराहरूमा विचार गर्नु आवश्यक रहेको छ भने आज केही खर्च पनि बढ्न सक्ने दिन रहेको छ। आफ्नै कारणले सम्बन्धमा दूरी बढ्न सक्छ कि भन्ने दिन हो। शुभ अङ्क 3, शुभ रङ रातो, शुभ दिशा उत्तर। ओम रुद्राय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
भर्गो कन्या राशि,
कन्या राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज महत्त्वपूर्ण काम कार्यहरूलाई पूरा गर्दै बढ्न सक्ने दिन हो। तपाईभित्र रहेको क्षमताको सही सदुपयोग हुन सक्ने समय रहेको छ भने जीवनमा आइपरेका नकारात्मक परिस्थितिहरूलाई पनि सुधार गर्दै बढ्न सक्ने दिन देखिएको छ। रोकिएका काम कार्यहरूलाई सम्पादन गर्दै बढ्न सक्ने दिन पनि हो भने आज न्यून श्रमबाट पनि तपाईँले लाभ प्राप्त गर्न सक्ने समय छ। कार्ययोजना अनुसार आज अगाडि बढ्न सक्ने समय हो भने मेहनत गर्दा आम्दानीका स्रोतहरू पनि फेला पर्न सक्ने समय रहेको छ। श्रमको उचित मूल्याङ्कन हुन सक्ने दिन हो। कृषि, पशुधन आदिको क्षेत्रबाट लाभ प्राप्तिको दिन बनिदिनेछ भने साथीभाइहरूबाट पनि राम्रै साथ सहयोग प्राप्त गर्न सक्नुहुनेछ। पारिवारिक जीवनमा एकअर्काप्रति सकारात्मक भावनाको विकास पनि हुन सक्ने समय छ भने आजको दिन विशेष प्रेम र दाम्पत्य सम्बन्धबाट तपाईँले साथ सहयोग प्राप्त गर्न सक्नुहुनेछ। पढाइको क्षेत्र अनुकूल गतिमा नै बढ्न सक्ने दिन हो। शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा पश्चिम। ओम दुर्गा देव्यै नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
लिब्रा तुला राशि,
राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज दीर्घकालीन योजनाको क्षेत्रबाट तपाईँले लाभ प्राप्त गर्न सक्ने दिन रहेको छ भने काम कार्यको क्षेत्रमा कर्मशील भावनाका साथ बढ्न सक्ने दिन पनि रहेको छ। प्रयास गर्नुहुन्छ भने तपाईँले रोकिएको धनवस्तुहरू पनि हात पार्न सक्ने समय हो भने आज घरायसी कुनै पनि आवश्यकताहरूलाई पूरा गर्दै बढ्न सक्ने समय देखिएको छ। काम कार्यको क्षेत्रलाई सबल बनाउँदै बढ्न सक्ने दिन रहेको छ भने आज सामाजिक, धार्मिक, राजनीतिक काम कार्यको क्षेत्रमा विशिष्ट जिम्मेवारीहरू तपाईँले सम्हाल्दै बढ्नुपर्ने समय पनि बन्दिनेछ। कुनै पनि कारोबार आदिको क्षेत्रबाट लाभ प्राप्तिको दिन बन्दिनेछ भने विशेष काम कार्य व्यावसायिक क्षेत्रमा कुनै पनि तनावहरूलाई तपाईँले विशेष सुधार गर्दै बढ्न सक्ने दिन हो। प्रेम र दाम्पत्य सम्बन्धमा कुनै पनि असर चाहिँ नपार्नुहोला। रमणीय सुखद यात्रा आदिको योजनाहरू बन्न सक्ने समय छ भने अध्ययनको क्षेत्र सकारात्मक देखिएको छ। शुभ अङ्क 1, शुभ रङ सेतो, शुभ दिशा दक्षिण। ओम चण्डिका देव्यै नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
स्कर्पियो वृश्चिक राशि,
राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आजको दिन विशेष काम कार्यको क्षेत्रमा आफ्नो मेहनतले इज्जत प्रतिष्ठा जोगाउन सफल भइन सक्ने दिन हो। आजको दिन विशेष अतिथिहरूको सेवा सत्कार गर्ने अवसर प्राप्त गर्न सक्ने समय रहेको छ भने काम गर्नेहरूले लाभांश उठाउन सक्ने समय छ। काम कार्यको जिम्मेवारीहरूलाई क्रमशः सम्पादन गर्दै बढ्न सक्ने दिन पनि रहेको छ भने तारिफयोग्य काम गर्दै धेरैको उपकार गर्न सक्ने दिन रहेको छ। परोपकार काम कार्यको क्षेत्रमा अग्रसर हुने अवसर जुट्न सक्ने समय छ भने आजको दिन विशेष सामाजिक जिम्मेवारीका कार्यहरूलाई पनि पूरा गर्दै बढ्न सक्ने दिन हो। लगानी गर्दै हुनुहुन्छ भने आजको दिन उपयुक्त बन्दिनेछ भने आज प्रेम वैवाहिक जीवनमा सुख शान्ति मिल्न सक्ने समय रहेको छ। गुरुजनहरूबाट राम्रै रूपमा साथ सहयोग प्राप्त गर्न सक्ने दिन रहेको छ भने समग्रमा तपाईँका लागि दिन फलदायी नै बन्दिनेछ। शुभ अङ्क 9 अङ्क रहेको छ। शुभ रङ रातो, शुभ दिशा पूर्व। ओम शिवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
सेजिटेरियस धनु राशि,
राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आजको दिन चन्द्रगोचरीय प्रभाव हेर्दै गर्दाखेरि आजको दिन तपाईँका लागि काम कार्यको क्षेत्रमा थोरै व्यस्तता बढ्न सक्ने समय रहेको छ। परिश्रम गरे अनुसार सामान्य मात्रामा प्रतिफल प्राप्त गर्न सक्ने समय छ भने काम कार्यको क्षेत्रमा आइपरेका समस्याहरूलाई सुधार गर्नका लागि अलि बढी समय खर्चेर बढ्नुपर्ने समय देखिएको छ। आज कतिपय कुरा योजना अनुसार नहुँदा दिनलाई खल्लो रूपमा महसुस पनि गर्न सक्ने दिन रहेको छ। यद्यपि मेहनत गर्न भने नछाड्नुहोला। काम कार्यको क्षेत्रमा ढिला सुस्ती नै भए तापनि तपाईँले केही प्रतिफल भने प्राप्त गर्न सक्ने समय रहेको छ। धेरै ठूलो महत्त्वाकांक्षी योजनामा लाग्नुभन्दा पनि दैनिकी जिम्मेवारीका कार्यहरूलाई पूरा गर्दै बढ्ने कोसिस गर्दा राम्रो हुनेछ भने परिवार, घर, गृहस्थ जीवन एकअर्कामा भने समझदारीपूर्ण भावनाका साथ अगाडि बढ्नुपर्ने समय रहेको छ। आज विद्यार्थी वर्गहरूका लागि पढाइको क्षेत्र त्यति फलदायी चाहिँ देखिएको छैन। आज सवारी साधनको उपयोग गर्दा विशेष सावधानी रहनुहोला। शुभ अङ्क 8, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर। ओम गणेशाय नमः यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ।
क्याप्रिकन मकर राशि,
राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आजको दिन कुनै नयाँ कार्यहरूको योजना बन्न सक्ने समय रहेको छ। काम कार्य व्यावसायिक क्षेत्रमा थोरै दबाव नै रहे तापनि राम्रो कार्यको सुरुवात गरेर बढ्न सक्ने दिन रहेको छ भने आजको दिन विशेष मोज मस्ती रमाइलो कुराहरूमा पनि मन जान सक्ने दिन हो। जीवन परिवर्तनका लागि नयाँ योजनाका साथ बढ्नुपर्ने समय रहेको छ भने आज व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि विशेष दिन फलदायी देखिएको छ। व्यावसायिक कारोबारहरू राम्रै रूपमा हुन सक्ने दिन रहेको छ भने गरेको लगानीको पक्षबाट तपाईँले मुनाफा प्राप्त गर्दै बढ्न सक्ने दिन पनि हो। प्रेम र मित्रताको बन्धनलाई अझ कसिलो बनाउन सक्ने दिन रहेको छ भने विद्यार्थी वर्गहरूका लागि प्रतीक्षा गरे अनुसारको प्रतिफल प्राप्त गर्न सक्ने समय छ। रचनात्मक खेलकुद जस्ता कार्यहरूमा संलग्न हुने अवसर प्राप्त गर्न सक्ने समय हो भने आजको दिन विशेष तपाईँको स्वास्थ्य पक्ष पनि अनुकूल नै रहनेछ। शुभ अङ्क 7, शुभ रङ गुलाबी, शुभ दिशा पश्चिम। ओम दुर्गा देव्यै नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
एक्वारियस कुम्भ राशि,
राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आजको दिन विशेष ग्रह गोचरीय पक्ष हेर्दै गर्दाखेरि जीवनमा सकारात्मक ऊर्जा प्रवाह हुन सक्ने दिन रहेको छ भने आज वर्तमान परिस्थितिलाई सम्हाल्दै बढ्न सक्ने दिन देखिएको छ। काम कार्यको क्षेत्रमा केही जिम्मेवारी थपिन सक्ने दिन भए तापनि ती जिम्मेवारीहरूलाई क्रमशः पूरा गर्दै बढ्न सक्ने दिन पनि हो। आज राजनीतिक क्षेत्रमा विशेष काम कार्यहरूलाई सम्पादन गर्ने अवसर प्राप्त हुन सक्ने समय छ भने कृषि पशुधन आदिको क्षेत्रबाट पनि लाभांश उठाउन सक्ने दिन रहेको छ। रोकिएको धन वस्तुहरू पुनः प्राप्त गर्न सक्ने दिन रहेको छ भने आज विशेष पारिवारिक जीवनमा पनि एकअर्काबीच सौहार्दपूर्ण वातावरण महसुस गर्न सक्नुहुनेछ। आजको दिन प्रेम सम्बन्धको पक्षमा पनि विशेष साथ सहयोग प्राप्त गर्न सक्ने दिन हो। विद्यार्थी वर्गहरूका लागि पढाइको क्षेत्रमा विशेष सफलता प्राप्त गर्न सक्ने दिन रहेको छ भने स्वास्थ्य पक्ष पनि तपाईँको अनुकूल रहनेछ। शुभ अङ्क 6, शुभ रङ ध्वासे, शुभ दिशा दक्षिण। ओम विष्णवे नमः यो मन्त्रलाई 16 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
पाइसेस मीन राशि।
मीन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज आफ्नो काम कार्य व्यावसायिक सबै क्षेत्रमा सकारात्मक प्रभावका साथ बढ्न सक्ने समय रहेको छ भने विशेष व्यक्तित्वहरूसँग आज भलाकुसारी गर्दै बढ्ने अवसर प्राप्त गर्न सक्ने दिन रहेको छ। कुनै बौद्धिक क्रियाकलापको क्षेत्रमा सहभागिता जनाउन सक्ने दिन रहेको छ भने सकारात्मक मान्छेसँगको सङ्गतले गर्दाखेरि आज राम्रै काम कार्यको क्षेत्रमा अग्रसर हुने मौका जुट्नेछ। तपाईँको मेहनतले तपाईँलाई सम्मान स्थान दिलाउन सक्ने दिन रहेको छ भने आज सफलता प्राप्त गर्नका लागि समय सापेक्ष भएर बढ्नु आवश्यक पनि रहेको छ। बन्द व्यापार व्यवसायको क्षेत्रमा प्रतिफल राम्रै मात्रामा प्राप्त गर्न सक्ने दिन हो। नयाँ लगानीका लागि राम्रा राम्रा योजनाहरू बनाउँदै बढ्नका लागि दिन सकारात्मक रहनेछ भने पारिवारिक आज अग्रज व्यक्तित्वहरूको साथ सहयोग पनि मिल्न सक्ने समय छ। प्रेमिल जोडीका लागि प्रेमिल वार्तालापको आनन्द उठाउन सक्ने दिन पनि रहेको छ भने विद्यार्थी वर्गहरूका लागि समय अनुकूल देखिएको छ। शुभ अङ्क 5, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व। ओम दुर्गा देव्यै नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
दर्शकवृन्द, यो त भयो चन्द्रमाको गोचर भेदको आधारमा तयार पारिएको राशिफल। अब हामीले भनेका कतिपय कुराहरू मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईहरूले राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयलाई ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने तपाईँको दैनिकी जीवनलाई राम्रो बनाउनका लागि अवश्य मद्दत पुग्नेछ। तपाईँहरूको दैनिकी जीवन राम्रो बितोस्, आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।